हामी जब राजनीतिक हिसाबले यस्तो बलियो दरिलो थियौँ, कसैले छुन्थेन पनि, यसले चिल्छ, यो बारुला हो दार्जिलिङको गोर्खाहरू भन्थ्यो। अहिले के छ? ए सकियो योहरू, अब योहरूले केही तछार्दैन भनेर तलकोहरूले आएर जमिन किनेको किनेकै किनेको किनेकै। सुनालाको पल्लो पाखा सक्यो नि। इन्द्रेणी फल्सको वरिपरिको जमिन कसै कुनै पनि जमिन हाम्रो हातमा छैन, सब बेचेर खाइसक्यो। ऐकर ऐकरमा बेचेको छ हाम्रो मान्छेले जमिन। त्यहाँ पछि आएर को बस्छ भन्नुहोस्? हामी अब सिलगढीमा जस्तो टाउको लुकाएर हिँड्नु, टाउको लुकाएर हिँड्नु हामी सिलगढीमा जस्तो। अब बजारमा त अब त्यो स्थिति आइसकेको छ, हामी माइनोरिटी भएको छौँ बजारमा, दार्जिलिङमा टाउनमा हामी माइनोरिटी हो। अब यो टी गार्डनमा टाउको लुकाएर हिँड्नु हामी बस्तीमा पनि कमानमा पनि ऐकर ऐकर जमिन। कालिम्पोङको एउटा गाउँमा ऐकर जमिन किनेर, ऐकर ऐकर जमिन किनेर 10 साल अगाडि किनेको, उसको आँट थिएन त्यति बेला, त्यो जसले पनि किन्यो उसको आँट पुगेको थिएन। अलग कालिम्पोङ जिल्ला बन्यो, अलिक आँट बढ्यो, दार्जिलिङबाट छुट्ट्यो नि त, हामी छुट्ट्यौँ नि त, हामी खुसी हुन्छौँ नि त छुट्टिँदाखेरि। अहिले 90वटा फ्ल्याट बनिँदैछ हाउसिङ, अर्डर पास गर्ने यही जिटी हो। कलम कसको हातबाट चल्यो? अनित थापाको हातबाट अप्रुभ गरेको, लु बनाऊ भनेर बनिँदैछ। त्यो 90 परिवारको घर सब एडभान्स हान्ने तलको, तल सबै तलको। यिनीहरू गरममा घुम्नु आउँछ उकालो, त्यो घरमा बस्छ। एउटा गाउँ बनिसक्यो त्यहाँनिर बाहिरको मान्छेको। तपाईँ मान्नुहुन्छ यो फ्याक्ट्री, यो टी गार्डन बन्गाएर ऊ पल्लो पाखामा जङ्गलमा साटै जङ्गल मासेर त्यहाँनिर फ्ल्याट बनाएर पट्टापट्टि बाहिर मान्छे राख्ने, मान्नुहुन्छ तपाईँ? मान्नुहुन्छ भन्नुहोस् त? कालिम्पोङको त मानिरहेछ, त्यो पोलिटिकल पार्टी त जितेको सत्तामा बसिरहेछ। यहाँ साथीहरूले पढेकोहरूले पनि भनिरहेछ दामी हो नि हाम्रो त पार्टी यस्तो नि त्यो भनिरहेको छ। बुझेर बुझ पचाएको हामीले, हाम्रो सोच भुइँमा पुगिसकेको छ, हाम्रो दिमाग बुढी औँलामा पुगिसकेको छ, खुट्टाको के सोच्ने? त्यो कारणले गर्दा चाहिँ हामीले यो राजनीतिक शक्तिलाई यो स्थानीय सरकारमा ग्राम पञ्चायतमा राख्नु हुँदैन। त्यस कारणले हामीले त्यो राजनीतिक शक्तिदेखि बाहिर जो पनि उम्मेदवारहरू छ उहाँहरूलाई भोट दिएर हामी जिताउनै पर्छ। उनीहरूको सोचलाई हराउनु पर्छ। हेर्नुहोस् यसपालि म त अनित थापालाई पनि गाली गर्दिनँ, कसैलाई पनि यहाँ होला नि त, यहाँ पनि चाराने आठानेहरू होइन बिजिपिएमको, उनीहरूलाई पनि गाली गर्दिनँ म, बिचरा भन्नुपर्छ, हामीले माया गर्नुपर्छ। एक दिन त पस्ताउँछ नि त, एक दिन त पस्ताउँछ नि त। तर उनीहरू पस्ताउँदा नपस्ताउँदा ढिलो हुन्छ। त्यति बेलासम्म हामीले पनि कुछ गर्नुपर्छ। उनीहरूलाई यो हाम्रो स्थानीय सरकारमा चाहिँ बस्नु दिनु हुँदैन। नभए तपाईँ हाम्रो यिनीहरूले तेल काट्छ, छाला काट्छ यिनीहरूले, र यिनीहरूले काट्नु लगाउने चाहिँ तलकोहरू हुन्छ। यिनीहरूको भुल पनि होइन वास्तवमा, यिनीहरूको मजबुरीको फाइदा उठाउँदैछ। हामी मजबुरै छौँ, तर हामी खेलिनु चाहिँदैन उनीहरूको हातमा, यिनीहरू सजिलैसँगले काखमा बसिदिन्छ। त्यही कारणले गर्दा हेर्नुहोस्, म तपाईँहरूलाई दसौँला जोडेर बिन्ती गर्न आएको म यति टाढोबाट, तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रार्थीहरूलाई कृपया भोट नगर्नुहोस्। उनीहरू बाहेक स्वतन्त्र पनि छन्, कुनै पर्टिकुलर पार्टीलाई हाल्नुपर्छ भने उहाँहरूलाई भोट गरेर एउटा आफ्नो गाउँको रोजेको क्यान्डिडेटलाई भोट हाल्नुहोस्, जिताउनुहोस्, सही व्यक्तिलाई स्थानीय सरकारमा पुर्याउनुहोस्। त्यसो हुँदाखेरि हामीले दुईटा काम राम्रो गर्छौँ। एउटा गाउँको राम्रो भयो, गाउँको लागि गाउँलाई माथि भएको क्रमको प्रेसिडेन्ट सेक्रेटरीले समष्टिको मान्छेले यहाँ आएर दालदुल पर्नु सक्दैन, उनीहरूको माध्यम बनाएर गाउँ त्योबाट बाँच्यो, एउटा जाति बाँच्यो होइन, एउटा श्रमिकहरूको अस्तित्व बाँच्यो कमानमा। यसको लागि पनि कृपया तपाईँले सोच्नुहोस्, सोच्नु जरुरी छ। यो मैले जे जस्तो कुराहरू तपाईँहरू समक्ष राख्दैछु यो चुनावको लागि होइन, चुनावको लागि पटक्कै होइन। एउटा राजनीतिक शक्ति छ कलकत्तामा, उसले चाहन्छ, उसले बारम्बार कोसिस गरेको, सिलगढी खाइदियो त, 88मा सिलगढी खाएकै हो नि त। सिलगढीलाई महकुमा परिषद बनायो। महकुमा परिषद भारतमा सायदै छ होला कहाँ। अब उनीहरू त बुद्धिमान, महकुमाको पनि परिषद बनाएर अलग्गै छुट्याइदियो सिलगढीले, मायालाग्दो बनायो हामीलाई। 1931को सेन्सस हेऱ्यो भने तपाईँले हेर्नुभयो भने छक्कै पर्नुहुन्छ, त्यहाँनिर बङ्गाली नै थिएन, सबभन्दा धेर गोर्खाली थियो। गोर्खै गोर्खा, त्यहाँको फर्स्ट एमएलए नै गोर्खा। त्यहाँनिर अहिले कञ्चनजङ्घा स्टेडियम भन्छ, त्यो हाम्रो मान्छेले एउटा राईले डोनेट गरेको, त्यो त्यत्रो 11 साइडको स्टेडियम भन्नुहोस् त, हामीले डोनेट गरेको जमिनहरूमा त्यहाँको विकास भएको छ, त्यहाँको मालिक हामी हो। अहिले तपाईँलाई कहीँबाट पनि लाग्छ गोर्खा चाहिँ सिलगढीको मालिक हो भनेर कहीँबाट पनि सोच्नुहुन्छ? जानुहोस् त, गल्लीतिर पस्यो भने चिउ चिउ हुने भइसकेको छ, कोही त भेट्दैन हाम्रो मान्छे। तपाईँ यो ठाउँ पनि त्यस्तै होस् भनेर चाहनुहुन्छ? उसले त चाहन्छ, कलकत्तामा बसेकोहरूले त चाहन्छ यो ठाउँ पनि त्यस्तै बनाउनु भनेर। अन्त यो ठाउँलाई बचाउने, यहाँनिर हाम्रो अस्तित्वलाई बचाउने जिम्मेवारी तपाईँहरूले हाम्रो काँधमा लिएको छौँ। भएको प्रमुख साथीहरूलाई पनि सम्झाउनुहोस्, यो कुरो त यसो पो रहेछ त हौ साइला भनेर। सबैले बुझ्नु जरुरी छैन यो कुरो। यो कुरो यो सानो कुरो होइन नि। लोभ लालचमा दुई पैसामा भुल्यो भने चाहिँ टिबेट जस्तो हुन्छ हामी पनि। टिबेट आज चाइनाले क्याप्चर गरेको छ हेर्नुहोस्। पहिला पहिला टिबेटकोले के गर्यो, टिबेटकोले खच्चर उनीहरूको सबभन्दा ठुलो सम्पत्ति, सामान बोक्ने खच्चर हुन्छ, गधाहरू, एकदमै खच्चरको फार्मिङ हुन्थ्यो उनीहरूको। खच्चरले नै उनीहरूको इकोनोमी थामेको थियो टिबेटको। 1959 भन्दा अगाडि, 1959 भन्दा अगाडि टिबेटको इकोनोमी खच्चरले पुरा थामेको थियो। जस्तै नेपालको धेरैवटा देशहरूमा गाई बस्तुले थामेको हुन्छ, दुध बेच्छ, डायरी प्रडक्ट होइन। सो के गर्यो भने चाइनाको मान्छेले आएर सरकारले मान्छे लगाएर त्यो खच्चरहरूलाई पुरा पुरा दाम, महँगो महँगो दाममा के गर्यो, किन्नु थाल्यो। टिबेटियनहरूले सोच्यो, हो खच्चर त महँगो बिक्री त बेचिदिउँ। बेच्यो बेच्यो बेच्यो, पछि के भयो भन्नुहोस् त, उनीहरूको कमाइ खाने भाँडै छैन, पैसा त अलिअलि थुप्रो, अब फर्दर केही छैन। बिस्तारो बिस्तारो गर्दै त्यहाँको इकोनोमी हातमा लियो डल्लै चाइना सरकारले। पछि त मजाले खायो त। अन्त हाम्रो पनि त इकोनोमी टी गार्डन हो, यो जमिन हो, यो त उनीहरूले सबै हातमा लिइसकेपछि चाहिँ हामी चाहिँ कहाँ बस्नु, कहाँ खेतीबारी गरेर खानु, घर कहाँ बनाउनु? अनि यो 8 डेसिमल जमिनको कागजपत्र बाँड्नेहरू चाहिँ सरकारले प्रयोग गरेको षड्यन्त्रको एउटा माध्यमहरू यिनीहरू। अस्ति जिटिएले बाँड्न आएको थियो 8 डेसिमलको, यहाँ पनि ल्यायो होला, तपाईँहरूलाई पनि ठगाउनु कोसिस। यिनीहरूलाई केही थाहा छैन के यिनीहरूले के गर्दैछ, आफ्नो नानी घरमा हुर्किँदै गरेको नानीको विरुद्धमा काम गर्छ यिनीहरूले। तपाईँको 1 एकरको जमिन छ मान्नुहोस्, 50 डेसिमल जमिन छ, सबै सुन्तलाबारी यताउति लगाएर तपाईँलाई 8 डेसिमल जमिन दियो, तपाईँले थाप्नुभयो, तपाईँले के स्वीकार्नुभयो? म त 8 डेसिमल मात्रैको मालिक हो भनेर स्वीकारेको, बाँकीको त को हो? त्यहाँदेखि सरकारले आएर त्यो होइन यहाँको भन्दैन, त्यो कागजै देखाएर भन्छ तपाईँलाई, तँ आफैले 8 डेसिमल भनेर स्वीकारेको छस्, तेरो यो सुन्तलाबारी हुँदै होइन, तैँले तेरै कागज हातमा भयो, कागजले भन्दैछ भनेपछि सरकारलाई हतार किन पर्छ अधिकार दिनु? अधिकार त माग्दा माग्दा पनि नदिने कुरो हो। हामीले मिनिमम वेजेस देऊ न देऊ न, दियो, 10 रुपियाँ बढाउँछ, घरि 30 रुपियाँ बढाउँछ, घरि 20 रुपियाँ बढाउँछ। अरे बापरे, त्यो 20 रुपियाँ 30 रुपियाँको झमेला छोड, मिनिमम वेजेस लागू गर टी गार्डनमा। त्यो चाहिँ नदिने, किनभने मिनिमम वेजेस पायो भने हाम्रो आन्टीहरू जस्तोको स्यालेरी पनि पुग्छ होला 15,000, श्रमिकको स्यालेरी पुग्छ 15,000। हाम्रो मान्छेले त अहिले यहाँनिर 6-7 हजारमा त नानीहरू कता कता लरेटो पढाउँछ, 15,000 पायो भने हाम्रो मान्छेले त भयङ्कर ठुलो शिक्षा दिन्छ। हाम्रो मान्छेहरू त त्यहाँदेखि विकसित हुँदै जान्छ बौद्धिक रूपले, शैक्षिक रूपले। अन्त त्यो बाटो हुन्छ नि त। हाम्रो इकोनोमी स्ट्रङ भयो भने टी गार्डनबाट बाटो बाटो मान्छेहरू निक्लिन्छ। अहिलेको जस्तो अधिकल्चर होइन नि, हाम्रोमा ज्यादा अधिकल्चर छ, त्यही अधिकल्चरहरूले त 8 डेसिमल बाँड्दै आएको हो। माग्ने कुरो राम्रो कुरो त सरकारले सजिलोसँगले दिँदैन, 8 डेसिमल चाहिँ फेरि घर घरमा आउँदा बाँड्ने अरे।
फेरि विरोध गर्दा चुप लागेर बस्यो। हेर्नु न अहिले छापचुप छ, थाहा भयो नि। ओहो पञ्चायत चुनाव आउँदैछ, 8 डेसिमल बाँडेर विरोध हुँदैछ, हामी पञ्चायत हार्छ, 8 डेसिमल क्यान्सल, अर्कोतिर ध्यान दिउँ भनेको नि खासमा। त्यो विरोध नगरेको तपाईँको हातमा आज 8 डेसिमलको कागज हुन्थ्यो। त्यसले चाहिँ के डिक्लेयर गर्थ्यो भने तपाईँ 8 डेसिमलको सानो घरेटीमा बस्ने मात्रै एउटा वर्कर हो तपाईँ, तपाईँको यो जमिनमा कुनै अधिकार छैन। तर अहिले तपाईँकोमा कागज छैन रै पनि सरकारले आएर यो गोदाम भत्काएर 5 स्टार होटल बनाओस् त, यति मान्छे गएर त्यहाँ 200 जना मान्छे गएर विरोध गर्नु पनि सक्नुहुन्छ, त्यति अधिकार राख्नुहुन्छ। 8 डेसिमलको कागज हातमा राखेर सक्नु हुँदैन नि, तपाईँ आफैले डिक्लेयर गरिसक्नुभयो म 8 डेसिमलको मात्रै मालिक भनेर। यस्तो ठुल्ठुलो षड्यन्त्र हुन्छ, त्यो पनि हाम्रै मान्छेले युज गर्छ। अनित थापा, अनित थापाको मुनि कुनीको, त्यहाँदेखि कुनीको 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 कुनीको, यहाँ पनि होला त्यस्तो कुनीकोहरू। बडो घातक, हाम्रो समाजलाई मास्ने, उच्छेद गर्ने, कमजोर बनाउने बडो घातक षड्यन्त्र हो यो। त्यसको विरुद्धमा हो चुनाव त। यहाँ त मान्छेले के कुरा गर्दैछ, गठबन्धन हरे, ठगबन्धन हरे, जनबन्धन हरे, कुनिगे बन्धन हरे, बन्धन सन्धन छोडिदेऊ, यहाँ हाम्रो अस्तित्वको लडाइँ हो। त्यो कलकत्ताको सोचलाई चुनौती दिनुपर्छ हामीले। यहाँ न अनित थापा, यहाँ न कुनीको, न फल्ना, न ढिम्का, कलकत्तासँग हाम्रो सङ्घर्ष हो यो। कलकत्ताले खडा गरेको चुनौती हो, हामीले त्यसको सामना गर्नु सक्नुपर्छ। त्यसै कारणले गर्दा यो चुनावमा सानो सोच लिएर भोट नगरौँ, ठुलो सोच राखेर भविष्य सोचेर भोट गर्नुहोस्। अनि मैले तपाईँहरूलाई जुन जुन चिजहरू भनेको छु, तपाईँहरूले यो चिज यतिमा सीमित नराख्ने हो, सोध्ने हो, भागोप्रमाको साथीहरूलाई सोध्ने हो। 8 डेसिमल तिमीले चाहिँ किन थाहा पाएनौ भनेर सोध्ने हो। अनि तिमीले थाहा पाए 8 डेसिमल, तिम्रो बारीको सुन्तला उखालेर म लान्छु भन्नु, तिमीले त 8 डेसिमलको मात्रै हो भनेर आफै डिक्लेयर गरे, अब त्यो सुन्तला बारी तिम्रो होइन, म गएर म चलाउँछु त्यो सुन्तला बारी भन्नु सिधै। मैले त 8 डेसिमल थापेको छुइनँ, म त जहाँ पनि स्याहार्न सक्छु, हामी त यो ठाउँको राजा हो, राजा, यो माटोको मालिक गोर्खा हो। हामीले हाम्रो बाउ बाजेले ब्रिटिससँग मिलेर स्याहारेको जमिन हो यो, बङ्गालले थोडी स्याहारेको त्यति बेला, र आज बङ्गालले बाँड्छ। त्यस कारणले गर्दा भागोप्रमाको साथीहरू पनि एकपल्ट चाहिँ तपाईँले सोध्नुहोस् है गाउँ गाउँमा गएर। 44,000 जनाले फर्म भरेको 200 रुपियाँ, 670 रुपियाँ गोटाले त्यो कहाँ गयो त्यो पैसा? 2 करोड भन्दा धेर श्रमिकको नाममा उठाएको पैसा कहाँ हाल्यौ पहिला भन, सार्वजनिक गर, हिसाब देखाऊ। त्यो 13 करोडको रुख कसले काटेर लगेको त्यो भन, सौरिनीको धुप्पी कसले काटेर लगेको त्यो भन, 5 तारे होटलमा किन 100मा 100 जना हाम्रो मान्छेले काम पाएको छैन त्यो सोध्नु, त्यो भन। कालिम्पोङमा किन एउटा गाउँ गाउँ हाउसिङ बनाएर बाहिरको मान्छेलाई बेच्ने काम हुँदैछ त्यो भन। अन्त भोटको कुरा गरौँ भन्नुपर्छ तपाईँहरूले, अन्त भन्नुपर्छ तपाईँहरूले। अन्त अर्को एउटा लेटेस्ट छ त्यो पनि सोध्नुपर्छ तपाईँहरूले। जल जीवनको पाइप चाहिँ किन तिमीहरूले अम्बकमा झुन्ड्यायो त्यो पनि सोध्नुपर्छ तपाईँहरूले। राम्रै सिमेन्टको बनिनु पर्ने त्यो हाइडेन्ट होइन, पाइप त सिमेन्टको उयसमा यसो कोप्रा जस्तो बस्नुपर्ने, राम्रो अम्बकको बोर्डमा झुन्डाइरहेको छ। त्यस्तो त्यस्तो विकास गरेको छ भन्नुपर्छ। हेर्नुहोस्, बोल्नुपर्छ, कमसेकम माथि नआउला, माथि अवसर नपाउला। गाउँमा पनि चुनौती छ, गाउँमै त चुनौती छ त, सम्झाउनु पर्ने त गाउँकोलाई त हो त, नेता त यही गाउँकोले त बनाएको हो। आज सोच्नुहोस्, रम्बुक जस्तो टी गार्डनको 87वटा टी गार्डनको श्रमिकहरू सचेत भयो भने अनित थापा जस्तो नेता हुन्छ होला? हामी अचेत भएर त ऊ नेता भयो। हामी सचेत भयो भने त्यस्तो नेता चाहिँ होइन, त्यस्तो मान्छे कमानको कामदारी पनि हुँदैन, बुझ्नुभयो? तर ऊ नेता भइरहेको छ। हामी अचेत भयो नि त, हाम्रो चेतनासँग खेल्यो नि त, खेलवाड गर्ने मौका पायो नि त। यही रम्बुक टी गार्डनको 4 रम्बुक लगायत अन्य 3वटा, लगभग 4वटा टी गार्डनको मिटिङ बस्यो। हेर्नुहोस् है, मेरोमा रेकर्डिङ छ है, यिनीहरूले ढाँट्छ, हाम्रो भावनासँग खेल्छ यिनीहरूले। भागप्रमुखको साथीहरूलाई सोध्नुहोस्, यहाँ ट्रेडकोर होला उनीहरूलाई सोध्नुहोस्, मेरोमा रेकर्डिङ छ, म सुनाउन सक्छु। जिटिएमा के राख्यो भन्नुहोस् त? 4टा टी गार्डन लिएर एउटा मिटिङ राख्यो, मालिकसँग यिनीहरू बस्यो। तर कलकत्ताबाट फोन आउँछ अनि भन्छ जिटिएले हाउडाको मिटिङ राखेको, त्यसको कुनै लिगल स्याङ्क्टिटी छैन, त्यसको लिगल कुनै अप्रुभल छैन। बित्थामा सहन पारेको रहेछ। हाम्रो भावनासँग खेलेको होइन। यहाँको भागप्रमुखको ट्रेड युनियनको साथीहरूले तपाईँहरूलाई त भन्यो होला नि त, हामी मिटिङ बस्यो जिटिएमा भनेर। हावाको कुरो, हाम्रो आँखामा धुलो हालेको यिनीहरूले। अन्त हाम्रो समस्या, हाम्रो पीडा यिनीहरूको निम्ति नाटक हुन्छ त्यहाँनिर गएर। त्यस्तो सोचलाई हामीले ग्राम पञ्चायतमा राख्नु, ग्राम पञ्चायतमा हामीले त्यसरी ढाँटोस्। कति स्यालेरी दियो यिनीहरूले खोलेपछि कमान, फेरि बन्द भएन। 6 महिना नाटक गर्छ यिनीहरूले, 2 महिना 3 महिना 2 खर्च 3 खर्च दिएर नाटक गर्छ भोट जित्नुको लागि यिनीहरूले। फेरि त्यही मान्छेलाई भोट हाल्नु हामीले, त्यही सोचलाई भोट हाल्नु हामीले। अझै रम्बुकले भुक्त भोग्यो, रम्बुक भनेको त होइन, रम्बुक टी गार्डन भनेको भुक्त भोग्यो, भर्खर भर्खर परेर अहिले पनि झेलिरहेछ रम्बुकले। यिनीहरूले झुक्काउनु बाहेक के जानेको छ हामी तपाईँलाई भन्नुहोस्? बारम्बार झुक्काउँछ। रम हेर्नु न, क्यान्डिडेट उठेर जय जय प्रचार गर्दै होला, पोस्टर टाल्दै होला, लाज लाग्दैन साथीहरूलाई? यहाँ खाली छ कि छ आमा बाउले दिएको छ शिक्षा, के भरिएको छ यहाँ? सोच्नु पर्दैन, चेतना हुँदैन मान्छे भएपछि, चेतना हुँदैन। तपाईँ हामी अन्धो बन्छौँ र त्यही यिनीहरूले नेताहरूले हामी कमानेहरूलाई हेप्छ, लट्याउँछ त, चार खर्च दिन्छ, कुन चाहिँ मालिक आएर पुरुक पुरुक जय जय गरेर त्यहाँदेखि छैन चार खर्च लत्थालिङै, किन उसलाई चारै खर्च मात्रै दिनुहुन्छ, उसले उसको स्वार्थ पूर्ति भएपछि सकियो सकियो। भोलिको दिनमा यो बन्द भएको टी गार्डनहरूमा हेर्नुहोस् होटल बनिन्छ। तपाईँहरू स्वीकार्नु नस्वीकार्नु तपाईँहरूको हातमा भर पर्ने कुरो हो, तपाईँमाथि भर पर्ने कुरो हो। घरको नानीले 20,000 स्यालेरी पायो भन्दैन फुरुक्क भएर त्यसको समर्थन चाहिँ नगर्नु होला, त्यसले चाहिँ पछि पिराउँछ, त्यसले चाहिँ पछि पिराउँछ, जङपानामा पिराउँछै पिराउँछ, जङपानामा पिराउँछ। हेर्नुहोस् 100-150 घर त्यहाँनिर अलग्गै बनिन्छ, बनिन्छै बनिन्छ, 5 साल लाग्ला 10 साल लाग्ला, बाहिरको मान्छे आएर त्यहाँनिर स्थापित हुन्छै हुन्छ। त्यहाँ मस्जिद बनिन्छ, त्यहाँ यो बनिन्छ, त्यहाँ त्यो बनिन्छ, बनिन्छै बनिन्छ। अनि बन्नेपछि थाहा लाग्छ, गर्दनमा पक्रिँदै जोत्ताउँदै खेद्छ त्यहाँदेखि गाउँबाट, त्यति बेला थाहा लाग्छ। मेरो घरको नानीले त 20,000 स्यालेरीमा काम पायो भन्दैमा, तपाईँले त्यो 5 स्टार होटलको रडको कन्ट्र्याक्ट पायो भन्दैमा, त्यो स्क्रैप उठाउने मैला उठाउने काम पायो भन्दैमा, चौकीदार पायो भन्दैमा फुरुक्कै भएर समर्थन नगर्नु होला तपाईँहरूले पनि। त्यो बडो घातक हो नि, त्यो पैसाको लोभ बडो घातक हो। अघि मैले टिबेटको दिएँ, खच्चड बेच्ने हुँदा महँगो दाममा खच्चड पायो भनेर खच्चड बेच्ने हुँदा आज टिबेट अर्काको हातमा छ, देश बेची पठायो लास्टमा। त्यो स्थिति आउँछ नि दार्जिलिङ, किनभने हाम्रो लुच्चा धेर भयो, गाउँ गाउँमा लुच्चा धेर भयो, लुच्चाहरू धेर भयो। त्यो लुच्चाहरूको सोचको विरुद्धमा हामीले भोट हाल्नुपर्छ यसपालि। तपाईँहरूसँग विकल्प छ नि त, टु टायरमा उहाँहरूलाई, वान टायरमा उहाँहरूलाई, उहाँहरूलाई विकल्प। तपाईँहरूसँग कोही नभए पो त्यसलाई हाल्नु मजबुर हुन्थ्यो, अरू पनि छ नि त। तपाईँहरूसँग विकल्प छ। त्यस कारणले गर्दा तपाईँहरूले त्यो विकल्पमा जानुहोस्। यिनीहरूलाई नै यहाँ स्थापित गरे भने त मैले भने छाला काट्छ, हाम्रो छाला काट्छ यस्तो खालको स्थानीय सरकारले। त्यस कारणले गर्दा हेर्नुहोस्, म किन यसरी बोल्छु भन्दाखेरि म भुक्तभोगी हो। मेरो आमा भर्खर रिटायर भएको, मेरो बाउ सुन्तला बारी स्याहार्ने, अम्लिसो स्याहार्ने, ढुङ्गा फुटाएर वाल लगाएर अम्लिसो र अदुवा रोप्ने मेरो बाउ। मैले पनि कै हदसम्म त्यो काम गरेँ। म पनि तपाईँ जस्तो भुक्तभोगी हो, मलाई थाहा छ। म बजारको शानदार फ्ल्याटबाट निक्लेको नेता होइन, म झोपडीमा हुर्केको केटा हो। म ढुङ्गाको, बाँसको, फुसको घरमा हुर्केको केटा हो। म बेलुका शुद्ध गरम महिनामा झुसले झर्थ्यो नि फुसको घरबाट, त्यस्तै घरबाट हुर्किएको केटा हो म। मलाई थाहा छ हाम्रो समस्या। अनि मलाई माथि राजनीति गर्दै माथि पुगेर यो पनि थाहा भयो, नेताहरूले हामीसँग के गर्दछ भन्ने पनि थाहा भयो। त्यही कुरो तपाईँहरूसँग बाँड्न आएको म। यो बडो सिरियस कुरो हो। यहाँ भाषणबाजीको पनि कुरो छैन, यहाँनिर नेतागिरीको पनि कुरो छैन, यहाँनिर भयङ्कर भयङ्कर ठुल्ठुलो कुरो, यो सानो सानो कुरै हो, तर यो तपाईँ हाम्रो कुरो हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यहाँबाट नम्र निवेदन गर्न चाहन्छु, मैले बोलेको कुरोहरू तपाईँहरूले अन्य ग्रामवासीमा पनि सुनाइदिने, लगिदिने, उहाँहरूलाई पनि सचेत बनाउने आग्रह गर्न चाहन्छु। अनि हाम्रो जति पनि विकल्पहरू तपाईँहरूको अगाडि नै छ, होइन, विकल्प तपाईँहरूको अगाडि नै छ, उहाँहरूलाई तपाईँहरूको अनमोल मतदान दिएर उहाँहरूलाई विजय तुलाएर आफ्नो स्थानीय सरकार आफ्नो हातमा राख्ने, यो पार्टीले दिनु हुँदैन, हाम्रो हातमा हुनुपर्छ यो ग्राम पञ्चायत। यिनीहरूले लग्यो भने नि छाला काट्छ हाम्रो। त्यस कारणले गर्दा तपाईँहरूलाई मेरो यो निवेदन रहन्छ। अनि जाँदा जाँदै म यहाँबाट निस्किनुभन्दा अगाडि तपाईँहरूले कृपया यो कुरो आफूमा आज सुनेर आफू मात्रै स्वाद लिएर हो हो भनेर होइन, अरूलाई पनि जताइदिने जनाइदिने म आग्रह गर्न चाहन्छु। मलाई यति लामो सुनिदिनु भयो, बोल्दा बोल्दा पसिना पनि आयो, यसको निम्ति धेरै धेरै धन्यवाद तपाईँहरूलाई।